बाइकले काम गरिसकेको छ। म यहीँबाट बाइकले नछिकने स्टार्ट अफ गरिदिन्छु है त।
Please don't touch. Be careful when you drive.
Hello सम्पूर्णमा नमस्ते, म रविन्द्र थुनुङ राई। म चाहिँ बाइकमा आज यस्तो सिस्टम जोड्न गइरहेको छु जुन चाहिँ म भिडियोमा देखाउने छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद। मैले चाहिँ यो सेक्युरिटी अलार्म लगाउन गइरहेको छु, फिट गर्न गइरहेको छु। एसेम्बल गरेर म देखाउँछु। यो चाहिँ वार्निङ स्पिकर हो, यो चाहिँ, अनि यो चाहिँ स्पिकर हो, यो चाहिँ अलार्म स्पिकर हो भने यो चाहिँ वार्निङ स्पिकर हो। यसलाई चलाउने चाहिँ दुईवटा रिमोट की छ होइन, यसलाई चलाउन चाहिँ दुईवटा रिमोट की छ। यसले चलाउँदा पनि भयो, यसले चलाउँदा पनि भयो, दुईवटाले काम गर्छ। गरेर म तपाईँहरूलाई देखाउँछु, हेर्नु होला है। यो चाहिँ पछाडिको इन्डिकेटरहरू हो, साइड इन्डिकेटरहरू। यो इन्डिकेटरको यो हरियो पोइन्ट चाहिँ भने प्लस पोइन्ट भने यसको अर्को इन्डिकेटरको चाहिँ यो ग्रे कलरको यो चाहिँ पोजिटिभ हो, पोजिटिभ, अनि यो चाहिँ नेगेटिभ हो, यो चाहिँ न्युट्रल भनिन्छ। म यसलाई खोल्दैछु। यसको चाहिँ यो वायरिङ केबलहरू चाहिँ यो छ, यसको सिस्टम केबल। यो दुईवटा चाहिँ पछाडिको इन्डिकेटरमा जान्छ, यो दुईवटा चाहिँ पछाडिको इन्डिकेटरमा जाने वायर हो। साइड इन्डिकेटरमा जान्छ यो वायर चाहिँ। यसलाई चाहिँ हामीले कुनै कटअप नगरी यसरी लगाउन सकिन्छ। यो चाहिँ लागिसकेको छ। म अझ टेप पनि गरिदिँदैछु। यो टेप गऱ्यो भने चाहिँ यसलाई चाहिँ स्पार्क हुनबाट, सर्ट हुनबाट चाहिँ बचाउन सकिन्छ। यो चाहिँ फिट भइसक्यो। यो मैले भित्रबाट छिराएको छु भने चाहिँ बेटर हुन्थ्यो क्या। मैले चाहिँ यो पहेँलो तारलाई चाहिँ यहाँबाट भित्र छिराएर दुईवटा इन्डिकेटरमा यहाँ सेट गरिदिइसकेको छु। यहाँ सेट गरिदिइसकेको छु भने यो कलर र यो ग्रे कलरको त्यसको चाहिँ काम छैन, यसको चाहिँ काम छैन। यसलाई चाहिँ हामी त्यत्तिकै यसरी जोइन गरेर राखिदिए पनि हुन्छ, यसको चाहिँ काम छैन। यो चाहिँ पुरानो मोडलमा लाग्ने हो, यो चाहिँ अहिले नयाँमा लाग्दैन, यसको चाहिँ काम छैन। अब यसको काम आयो। यो चाहिँ ब्याट्रीमा जान्छ, यो चाहिँ डाइरेक्ट ब्याट्रीमा जाने तार हो। हजुर, होइन, ठिक छ, ठिक छ, केही छैन। है, हुँदैन, भने अब यो दुईवटा रह्यो। यो दुईवटा चाहिँ एउटा तार चाहिँ यो चाहिँ हामी पछाडि फ्लासरकोमा हाल्छौँ। यो चाहिँ ग्रिनमा होइन, यो ओरेन्जमै लगाउनुपर्छ। होइन, हामीहरूले यसरी यसो गरेर चाहिँ हामी कहीँ तार काट्नै पर्दैन है, तार कट गर्नै पर्दैन बिचमा। छोटो भएकोले गर्दा जोड्नु पर्ने हुन्छ। भएको छ भने पानी पर्ने सम्भावना धेरै छ, पानी छिट्याउँदैछ। त्यो भएर चाहिँ म तपाईँहरूलाई छिटो छिटो कनेक्सन गरेर देखाउँदैछु।
25 होला।
Your alarm system. Please make turn right. Be careful when you drive. Please don't touch. Make your alarm system. Please don't touch. Be careful.
मेरो चाहिँ सिस्टमले काम गरिसकेको छ। अब कसैले टच गर्यो भने यो चाहिँ यसरी कराउँछ, हेर्नु ल। अहिले केही गरेको छैन यसरी।
Please don't touch.
एकचोटि चाहिँ वार्निङ दिन्छ, वार्निङ दिइसके पछाडि फेरि छुनु भयो भने चाहिँ अलार्म बज्न थाल्छ। यसरी कसरी काम गर्छ भनेर। स्टार्ट पनि भएर म यहीँबाट बन्द पनि गरिदिन्छु।
Please make your alarm system.
यसरी बन्द पनि भइसकेको छ। तपाईँहरूले यसरी आएर मेरो बाइक चाहिँ छुनुभयो भने यो बाइकले चाहिँ पुरा तपाईँहरूलाई अलार्म बज्छ है। यसरी कहीँ बडीमा छुनुभयो भने चाहिँ वार्निङ दिन्छ पहिलाचोटि, फेरि छुनुभयो भने चाहिँ कराउन थाल्छ। यसरी सिस्टम, यो अलार्म सिस्टम चाहिँ सेक्युरिटी अलार्म हो, यो यसरी काम गरेको छ। अब यो चाहिँ मेरो प्रपरली भइसकेको छ। अब यो चाबीको काम छैन, यहाँ हेर्नु चाबी लगाएको छैन, मैले चाबी लगाएको छैन, यो चाबीको कामै छैन है। तपाईँले आएर यसरी छेडछाड गर्नु थाल्नुभयो, चाबी लगाउनु थाल्यो भने चाहिँ यो बाइक यसरी कराउँछ।
Please don't touch.
यो अब यसको कामै छैन
Please make your alarm system.
यसरी त्यो चाबी चाहिँ तपाईँले आएर घुसाउनु थाल्नुभयो भने चाहिँ यसरी मेरो बाइक कराउँछ, चाबीको कामै छैन। यो चाबी निकालेर राखिदिन्छु म तपाईँहरूलाई देखाउनको लागि। यो लक छ, अनि हामीले यो
Please make your alarm system.
अब यसरी यो अफ छ। अब यहाँबाट म अन गरेर तपाईँहरूलाई देखाउने छु। अब सबै अलार्म सिस्टम फिट गरिसकेको छु मैले, मेरो बाइकले प्रपरली काम गरिसकेको छ। अनि यो अब चाबीको काम छैन है। अब यहाँबाट स्टार्ट हुन्छ। अब मैले बन्द गर्नको लागि चाहिँ मैले यहीँबाट बन्द गर्न सक्छु। यहीँबाट स्टार्ट हुन्छ। अब यहीँबाट बन्द गरिदिन्छु म। यहीँबाट बन्द भयो, यहाँबाट लक भइसक्यो। अब यो चाहिँ प्रपरली काम गरिसकेको छ है।
Please don't touch.
अब यसलाई मैले बिचमा कट अफ स्विच पनि राख्न सक्छु। कट अफ स्विच चाहिँ किनभने यो कुनै बेलामा चाहिँ कस्तो ठाउँमा भने अन गर्ने, कस्तो ठाउँमा अफ गर्ने भन्ने कुरा त्यो म देखाउँछु। यो बाइक चाहिँ चोरले हतपत लान सक्दैन, कि ठेलेर लानु पर्यो, चढेर लाने चाहिँ कोसिस नगरे पनि हुन्छ। यो बाइकले चाहिँ त्यसरी काम गर्छ है। मैले चाहिँ सबै अब कम्प्लिटली फिक्स गरिसकेँ, मैले कम्प्लिटली फिक्स गरिसकेँ। मैले त्यसलाई चाहेको बेलामा चाहिँ यसलाई बन्द गर्न सक्छु। अनि मैले चाहिँ अहिले अफ गरेको छु। अब अहिले चाहिँ चाबीले पनि काम गर्छ, यसले चाहिँ चाबीले यसरी काम गर्छ भने अब चाबी बिना पनि म यो के अरे यो रिमोटले मात्रै चलाउने पनि बनाउन सक्छु है। म चाहिँ यो अन गरेँ, यहाँबाट अन गर्न मिल्छ। अनि अहिले न्युट्रलमा छ। अनि यसलाई चाहिँ मैले यहीँबाट
Please don't touch.
यसरी काम पनि गर्न सक्छु है। अब अन भयो, मैले
Be careful when you drive.
यहाँबाट चाहिँ स्टार्टमा अन गर्ने, चाहेको बेलामा अफ गर्ने, अन गर्ने मैले यहीँबाट चलाउँछु यसरी। अहिले चाहिँ मैले यो अफ सिस्टममा राखेको छु। यसलाई चाहिँ मैले अन पनि गरेर यतिकै छोडिदिइराखेँ भने यसले चाहिँ कसैले आएर मेरो बाइकलाई चाहिँ छोयो भने यसरी यसले पुरै बाइक कराउँछ है त। फाइनली मेरो बाइकले चाहिँ राम्रोसँग काम गरिसकेको छ। मैले सबै इन्स्टलमेन्ट गरिसकेको छु, इन्स्टल गरिसकेको छु। अनि मैले यहाँबाट चाहिँ कट अफ स्विच पनि राखेको छु। यसरी यसले चाहिँ कट अफ स्विच यहाँ राखिदिएको छु। अब तपाईँले चाहिँ यहाँ छुन थाल्नुभयो भने मेरो बाइकलाई चाहिँ पहिलोचोटि वार्निङ दिन्छ, अनि दोस्रोचोटि छुनुभयो भने चाहिँ यसरी कराउन थाल्छ।
Please don't touch.
मैले यता।